फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब म कुराकानी गर्दैछु एकजना नायिका, जुन नायिकालाई मैले धेरै मन पराउँछु। धेरै मन पराएको कुरो नायिकालाई थाहा छ कि थाहा छैन, हामी असाध्यै मिल्ने साथी हौँ, तर अब असाध्यै मिल्ने साथी भए पनि के हुन्छ भन्दाखेरि चाहिँ एकदम त्यो मन चाहिँ एकदम मिलिराखेको हुन्छ कि हामी एकदमै नजिक हुन चाहन्छौँ कि जसरी के भन्छ सृष्टि श्रेष्ठ र सौगात मल्ल एकदमै जतिसक्यो एकदम नजिक हुने एकदम योजनामा छन्, त्यस्तै हामी पनि एकदम जतिसक्यो नजिक हुने योजनामा हो होइन। अब यो कुराकानी यसो अब मैले भन्दा पनि अब आफैले सिधै भन्नुभन्दा पनि अब ड्याडले घुमाएर चाहिँ राख्ने विचार गरेर होइन नायिका मोडल खुसबु खड्कालाई चाहिँ हाम्रो ड्याडले बोलाएका छन्। के हुन्छ हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
बाजे, ए बाजे, के भयो?
ए खुसबु नानी होइन, त्यही भएर म किन चाहिँ मिठो बास्ना आइरहेछ भनेर चाहिँ यो म चाहिँ निदा बेलामा पनि चाहिँ बास्ना कहाँबाट आयो भनेको खुसबु कतिखेर आउनुभयो?
म अघि नै आएको बाजेलाई हेरेको हेरेको छु, तपाईँ चाहिँ निदाएर बसिराख्नु भएको छ कि?
नानीले मलाई हेर्नुहुन्छ, मेरो छोराले नानीलाई हेर्छ फेरि।
छोराको त कुरै नगर्नुहोस् बाजे।
ए चिन्नुहुन्छ?
चिन्छु त म।
ए हो र,
आमा मेरो साथी हो उहाँ,
कुन कान्छो जेठो माइलो कुन चाहिँ?
कान्छो नै।
ए कान्छो। ओहो, कुरो त गर्थ्यो केटोले नानीको त्यो चाहिँ त्यो ममिला चाहिँ त्यसले मैले ख्याल गरेँ कि त्यो जिओओ गुगले भन्ने हुन्छ नि, त्यो गुगलेमा चाहिँ खुसबु खड्का हट फोटो भनेर चाहिँ त्यहाँ हानेर, ए Google Khushbu Khadka hot photo भनेर चाहिँ ट्याक्क चाहिँ त्यहाँ राखेर थिचेँ।
हजुर हजुर। गुगले होइन होला, गुगल बाजे, Google Google.
यसो हेर्छु के हेरेको छ भने यसो यसो सार्दै फोटो खुब मन पराउँदो रहेछ केटोले। अनि त्यो फोटो नानीले खिचेर राख्यो कि अरूले खिचिदिएका हुन्थ्यो?
अरूले खिचिदिएको हो नि बाजे, कहाँ आफूले खिचेर राखिन्छ त?
ए आफूले खिचेर त्यही पनि अहिले त मिल्छ भन्छ नि यसो गरेर।
अनि ए सेल्फी यस्तो यस्तो खिचेर, त्यो त सेल्फी त होइन नि त बाजे, त्यो त फोटोसुट हो।
अँ ए फोटो सुट, ए
सुट अब हिरोइन भइसकेपछि सुट गर्नु परेन त फोटो।
हिरोइन भएर सुट गरे कि हुनुभन्दा अगाडि नै सुट गरे?
त्यो अगाडि पनि पछि पनि सुट गरेको, त्यो चाहिँ गुगलमा गएर हेरिसकेपछि चाहिँ पहिलाको पनि सुटहरू छ, नयाँ पुरानो।
ए ल त्यही त। अब यहाँ केटोले चाहिँ मलाई किन चाहिँ भन्दाखेरि त्यहाँ भन्न त भन्थ्यो, मैले बिर्सेँ पनि, त्यहाँ खुसबु खड्का चाहिँ अब चाहिँ आउँछिन् होइन त। यो कुरो चाहिँ फेरि जेठोले गरे, जेठो डाइरेक्टर
त जेठोसँग चाहिँ मेरो अलिक नजिक छुइनँ कि म, कान्छोसँग चाहिँ छु।
छैन। नजिक हुनलाई त अब त्यो त अहिले यहाँ देशमा पनि त हुनु पऱ्यो नि, अहिले अमेरिका छ।
त्यही भएर त हो त।
अनि एउटा अब आएपछि अब छिट्टै नै आएर फिल्म बनाउने भन्ने कुरो छ। अब यसो चाहिँ अब ती नानीमा इन्ट्रेस्ट छ कि छैन अन्त अब
होइन कि बाजे, मैले त हजुरले त्यो जेठो छोराले बनाएको फिल्ममा चाहिँ मलाई नै लिनुहोस् भनेर यहाँ भन्न आएको नि आज।
ए कुरो मिल्यो त ल।
मिल्यो।
ए भनेपछि अनि नानीको चाहिँ अब भनेपछि अब के कति कसो मैले त त्यति जाने छैन। नानी सबभन्दा पहिला चाहिँ के खेल्नुभयो?
मैले चाहिँ साइना भन्ने सिनेमा, सुरज प्रधानको सुख दुःख बनाउने प्रड्युसरले बनाउनु भएको सिनेमा साइना भन्ने, त्यसपछि सुकुल गुन्डा।
ए अँ ए सुकुल गुन्डा यो सोधेँ मैले त्यति जान्दिनँ, सोध्यो भने नरिसाउनु होला है फेरि।
होइन होइन, ठिकै छ बाजे, अब सबै कुरा कहाँ थाहा हुन्छ बुढाखाहरूलाई।
अनि सुकुल गुन्डा, अनि सुकुल गुन्डा भइसकेपछि
सुकुल गुन्डा भइसकेपछि सिस्टम भयो, सिस्टम हाम्रो आयुष रिजालजी हुनुहुन्छ।
ए सिस्टम
सुकुल गुन्डा चाहिँ मैले चाहिँ हाम्रो जीवनजीसँग धेरै थोरै रोमान्स गरेको छु।
अँ ए
त्यसपछि सिस्टम आयो, सिस्टममा चाहिँ आयुष रिजालजी हुनुहुन्छ उहाँसँग। त्यसपछि भ्रम अब पुस 20 मा रिलिज हुँदैछ।
ए ए यो भरम भन्ने त ऊ यो अलि डर लाग्दो हो कि के हो कसो? अस्ति अस्ति के फुत्त फाल्ने के अरे त्यो टिस के अरे टेलर ए टेलर फाले भरमको भन्ने यो के भूतको सिनेमा?
हो हो हो, हजुर हजुर। टेलर बाजे, टेलर टेलर, हो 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 हो। अब हरर भन्नै पर्यो बाजे, अलिक भूतहरू यता हुन्छ नि त, अब मान्छेको आत्मा हुन्छ नि, आत्मा मरिसकेपछि आत्मा कसरी भड्किन्छ कहाँ जान्छ भन्ने स्टोरी हो क्या त्योभन्दा।
त्यो फोटोमा यस्तो सेतो कपडा लगाएर नानी हो क्या जस्तो माने?
सेतो होइन, अर्को ब्ल्याक व्हाइट चाहिँ लाग्यो म चाहिँ, सेतो चाहिँ अर्कै हुनुहुन्छ हाम्रो भिन्तुनाजी भन्ने हुनुहुन्छ जोशी, उहाँ चाहिँ नेवारी सिनेमाको एक्ट्रेस हुनुहुन्छ। त्यो चाहिँ उहाँको फर्स्ट सिनेमा पोस्ट बिचमा।
ए भनेपछि भरम कहिलेबाट आउँछ? ए पौष बिसमा भरम आउने भयो भनेपछि त्यति बेला सबै भ्रमित हुने भए अन्त।
भ्रमित हुने भयो बाजे, भ्रम नै भ्रम छ सिनेमामा।
ठिक छ नानी त अनि भिडियो त थुप्रै खेल्नु भयो नि त, भिडियो हो कि गीत के भन्छ नि,
भिडियोहरू खासै धेरै त गरेको छैन बाजे, त्यस्तै पुग्यो होला 40-45।
अनि सब ठिकठाक छ। अनि नानी यति राम्री हुनुको रहस्य के हो? धेरै मेकअप गरेर हो कि
त्यसो मेकअप भन्दा पनि म नेचुरल ब्युटी बाजे।
कसरी भइन्छ त्यस्तो?
यतिकै अब जस्तै हुन्छ नि, म धेरै मेकअप गरेर हिँड्दिनँ, कहिलेकाहीँ यसो कुनै पनि इभेन्टहरू भयो भने चाहिँ म हिँड्छु, नत्र त यत्तिकै सिम्पल।
सिम्पल।
सिम्पल सिम्पल नै मनपर्छ मलाई।
के खाना चाहिँ यस्तो स्लिम हुनलाई चाहिँ खानपिना के के ध्यान दिनुहुन्छ?
खाना भन्दा पनि एक्सर्साइज चाहिँ अलिकति बेसी गर्नुपर्छ। मर्निङमा चाहिँ मर्निङ वाक होइन, वार्मअपहरू गर्ने, अनि त्यसपछि रनिङ गर्ने, अनि आजभोलि चाहिँ चिसो छ, जाडो महिनामा चाहिँ बिहान उठ्ने, रनिङ गर्ने, अनि त्यसपछि वार्मअपहरू गर्ने।
सबै कुरा चित्त बुझ्यो, चिसो छ भने कुरो चित्त बुझेन।
चिसो भएर मैले यस्तो लुगा लगाएर।
चिसो भयो चाहिँ के यता अहिले आएर ट्याक्कै फेरेर लाउनु भयो बाहिर हिँड्दा त?
त्यो फेरेको होइन बाजे, बाजेको घरमा चाहिँ कस्तो अब यस्तो न्यानो छ, अनि कहाँ हट, बाजे पनि हट, त्यो त देखिरहेको छु बाजे।
ए हट, बाजे पनि हट, नानीभन्दा बाजे नै हट। अब के भन्छ नि, हो त नि। अब कुरो त्यो भयो अन्त चिसो चिसो छ, एक्सर्साइज यताउति नै गर्नु पऱ्यो, त्यो पनि राम्रै कुरो हो।
हजुर।
पानी कति लिटर पिउनुहुन्छ तिन?
पानी म त्यति धेरै त पिउँदिनँ बाजे, त्यस्तै 3 लिटर जति पिउँछु होला।
पानी पियो भने छाला सुन्दर हुन्छ पनि भन्थ्यो कि केटोले।
त्यो चाहिँ हो फेरि, त्यो चाहिँ हो। आज चिसो भएर अलिकति चिसो चिसो छ नि त बाहिर हिँड्दाखेरि चाहिँ अलिकति अब मेरो अलिकति व्यावसायिक काममा चाहिँ हिँड्दाखेरि यताउता मिटिङहरूमा हुँदा चाहिँ मनतातो पानी चाहिँ खाइरहेको हुन्छु मैले, चिसो चाहिँ खान मन लाग्दैन।
ठिक छ। अब यो के छ भन्दाखेरि अब कुरो त्यो भयो अन्त अब यो कान्छो पनि हिरो त्यो फिल्ममा हुन्छ जस्तो छ, जोडा मिल्ला जस्तो लाग्यो।
होइन, यस्तो कान्छो चाहिँ आफै खेल्ने भएर चाहिँ खुसबु ल तिमी पनि गर है सिनेमा सँगै गरौँ भन्नुभएको थियो कि उहाँले।
ए हो,
अनि त्यही भएर चाहिँ एकछिन मेरो बुवासँग कुरा गर्नु भनिराख्नु भएको थियो, अनि त्यही भएर आएको कुरा गर्नलाई।
अनि नानीको फेरि चाहिँ यताउति मैले त अब सोचेछु होइन त, अब पारिवारिक फिल्म बनाउने भन्ने अन्त त्यो भएपछि किन भन्दाखेरि पैसा पनि बाहिर जाने भएन होइन त, छोरीले डाइरेक्सन हान्छ, छोरै हिरो बुहारी हिरो नि,
हजुर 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 हजुर। हिरो बुहारी
बुहारी भइहाल्छ नि फिल्म सकिएपछि त।
त्यस्तो त होइन, त्यस्तो होइन, हामी एज अ बेस्ट फ्रेन्ड मात्रै हो, मिल्ने साथी बाजे।
ए त्यस्तो होइन
कहाँ अब अर्को पनि छैन अहिले त, छैन।
भने ए नानीको अर्कै छ, छैन भन्नुहुन्छ, नढाँटिकन भन्नु पऱ्यो ल आज।
नढाँटिकन म भन्छु बाजे, मेरो छैन, छैन,
छैन, साँच्चै छैन।
साँच्चै छैन।
यताउति दायाँ पछि सम्झना आएको थाहा पायो भने
समाचारमा त अहिलेसम्म आएकै छैन, अब आयो भने थाहा छैन मलाई।
ए मान्छे अहिलेसम्म चाहिँ त्यो नभएको कारण के त्यस्तो मन मिल्ने मान्छे नभेटिएर
त्यस्तो मन मिल्ने मान्छे पनि नभेटेको पनि होला, तर भन्छ नि भाग्यभन्दा धेरै र समयभन्दा पहिले पाइँदैन, त्यही भएर समय नआइपुगेको होला।
अब समय आउन लाग्यो, आउन सक्छ।
अब आउन सक्छ बाजेलाई भेटेपछि।
अब या के खेलाडी पनि हो कि के हो कसो भन्ने सुनेको थिएँ मैले, के के अरे
ए हजुर, टाइगन्टो प्लेयर हो, टाइगन्टो।
हेत्तेरिका केटोले कुरो गर्थ्यो, अलि होस पुऱ्याएर बोल्नुहोस् है, अलि टाढै रहेर भनेर भन्थ्यो।
अँ
यहाँसम्म त खुट्टा भेट्दैन के ठिकै छ।
भेट्दैन भेट्दैन, अनि म त यत्तिकै जहाँ पाए त्यहीँ हान्दिनँ, ठाउँमा हान्ने हो नि त।
ए ठाउँमै हान्ने, ओहो हो नि त, ठाउँमै हान्नु पर्छ, त्यो रिङभित्र हो कि के भन्छ नि त्यहाँ, के के हो यो, कालो हो कि हरियो हो कि निलो हो कि?
ठाउँमै हान्ने हो, रिङभित्र बाजे। अँ ब्ल्याक कालै हो,
ए कालो एउटा के भन्छ नि त्यो,
ब्ल्याक हुन्छ, त्यसपछि वाइट ग्रिन यो हुन्छ, 1 done 2 done 3 done 4 5 6 done यस्तो यस्तो हुन्छ।
त्यो उता दान।
त्यसपछि डन चाहिँ भएको छुइनँ म, ब्ल्याक बेल्ट।
ए ब्ल्याक कहाँ सिक्नुभएको यस्तो कराते? ए कराते हो कि के अरे कहाँ?
यो मैले टाइगन्टो यो रङ्गशालामा सिकेको।
ए भनेपछि यो किन कस्तो यो हिसाबले सिक्न मन लागेको चाहिँ हो कि अथवा चाहिँ यस खेलेर एक्सन हिरोइन बन्छु भन्ने हो कि?
त्यस्तो हिरोइन भन्दा पनि मलाई एउटा खेलाडी भन्ने सोच थियो अलिक पहिला। जस्तै म सिनेमा क्षेत्रमा चाहिँ विगत 8 वर्षदेखि आबद्ध छु। त्योभन्दा अगाडि चाहिँ मलाई म भनौँ न त्यो सिनेमामा हिरोइन भन्दा पनि मलाई चाहिँ रियलको हिरोइन मन पर्थ्यो क्या त्यतिखेर।
अँ
त्यसै सिकाउन त, मेरो दाइ पनि प्लेयरै हो, अनि इन्ट्रेस्ट चाहिँ एकदम मनदेखि आयो अनि भनेर यसो सिक्न गयो, जहाँ जाँदै अलिकति अब त्यो त्यसमै लगाव भइयो क्या। अनि पछि चाहिँ अलिकति यो खुट्टामा मेरो अलिकति प्रब्लम भयो, अनि लिगामेन्टको प्रब्लमले गर्दाखेरि मैले गेम नै छोड्न पर्ने भयो।
ए यो भन खेलकुदमै गर्दा गर्दै कि अथवा अरू?
त्यसले गर्दा चाहिँ खेलमै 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 गेम रिङमै भिड्दाखेरि चाहिँ त्यो किक हानेर ल्यान्ड गर्ने बेलामा चाहिँ जित्न पनि जितेँ, तर खुट्टा पनि त्यति गएको चाहिँ होइन, तर प्रब्लम आयो, त्यसपछि नखेलौँ भन्ने भयो।
ल ठिक छ। अब खेलकुदमा यो एक्सनलाई त जे भए पनि फिल्ममा खेल्नलाई त अप्ठ्यारो पर्दैन नि हान्न, त्यही रिङैमा ठाउँमा चाहिँ गाह्रो पर्ने भयो,
त्यस्तो त पर्दैन बाजे, चाहिँ पर्दैन। ठाउँमा चाहिँ अलिकति अब प्र्याक्टिस त्यही अनुसारको चाहिन्छ, बलियो पनि त्यही अनुसारले बनाउनु पर्ने हुन्छ, त्यही भएर।
त्यो भयो नि त। अब नानीको भनेपछि फिल्मको लागि चाहिने भनेको सुन्दरता ठिक छ, हाइट साइट सबै ठिक छ, अब एक्सन ठिक छ, अब लभ पनि ठिकै हुन्छ होइन त, होइन त।
सुन ठिक छ, ठिक छ। अब त्यो अब हेरौँ के हुन्छ।
अब चाहिँ ल अभिनयको कुरो कतिको जान्नुहुन्छ अभिनय?
अभिनय त खै गर्दिनँ र बाजे मैले, यसो हेरे थाहा हुन्छ नि।
होइन अघि त गर्नुभयो कि राम्रो, होइन अघि त राम्रै गर्नुभयो होइन त। अब भनेको त्यो अभिनय आफूलाई कतिको गर्छु भन्ने लाग्छ?
लाग्छ दिलदेखि, यो त मनदेखि मन परेको क्षेत्र, त्यसैमा आबद्ध छु।
दिलदेखि।
झन् त्यो अभिनय त गराउने व्यक्तिमा पनि डिपेन्ड हुन्छ कि बाजे, कसरी गर्नुहुन्छ तपाईँले भन्ने कुरा पनि हुँदो रहेछ। मैले जुन कामहरू गर्दै गर्दै आएँ, एक्सपिरियन्सहरू छ मसँग, जुन सिनेमामा काम गरेँ, कुन चाहिँ डिरेक्टर अनि एज अ सबै त्यो इन्टायर टिम, त्यो अनुसारको कस्तो खालको माहौल छ अनि त्यो अनुसार कसरी गर्ने भन्ने कुराहरू हुन्छ नि, त्यो एकदम धेरै डिपेन्ड हुने रहेछ।
अब एउटा यहाँ नानीलाई गराउन पर्ने भयो, के गराउनु पर्ने भयो भन्दाखेरि चाहिँ अथवा नानीले कुनै ठाउँमा गरेको सम्झनु भएको छ त्यस्तो चाहिँ, अथवा यहाँ कि मैले यहाँ चाहिँ परिस्थिति सिर्जना गरिदिउँ त्यस्तै हो।
हजुर। हुन्छ हुन्छ, ए परिस्थिति सिर्जना गर्दा हुन्छ।
ल त्यो एउटा के भन्दाखेरि अब म कान्छो भएँ होइन त, कान्छो भएँ, कान्छो अर्कै केटीसँग, कान्छोलाई नानीले मन पराउने, कान्छोले अर्कै केटी लिएर हिँडेको नानीले देख्नुभयो बाट।
हजुर।
अनि भेट हुँदाखेरि अब चाहिँ फेरि अब कान्छो त यता पनि भेट्न आयो, त्यो भेट हुँदाखेरिको चाहिँ अब माहौल है त।
मैले चाहिँ ऊ अर्को कान्छो अर्को केटी लिएर हिँडेको देखिरहेको छु बाटोमा, तर ऊ फेरि मलाई भेट्न आइरहेछ यहाँ भनेपछि त्यो खालको रियाक्सन चाहियो होइन बाजे?
अँ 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 हो।
ओके,
हेलो खुसबु, के छ, तिमी स्याड मोडमा छौ नि?
स्याडमा त तिमीले गराएको नि।
मैले झन् म तिमीलाई भेट्न भनेर चाहिँ म कस्तो गिफ्टहरू के के लिएर आइदिइरहेको छु।
अँ सुन न, तिमीले मलाई, तिमी एकदम मिल्ने साथी, मेरो अलिकति क्लोज भनेको होइन, तिमी त्यो बाहिर त्यो सीतासँग चाहिँ किन हिँडेको नि?
सीतासँग? को सीतासँग हिँडेर मैले?
हेर, यति ठुलो कुरा चाहिँ नगर, मैले तिमीलाई बाटोमा देखिरहेको छु कि सीता सीता भनिरह, यति सम्झ त हो कि होइन?
होइन होइन, म जस्तै अर्को देखेँ होला कहाँ, म त्यसो अरू चाहिँ तिमी बाहेक म अरूसँग हिँड्छु?
हेर, तिमी मिल्ने साथी भएर मैले आइफोन पनि ल्याइदिएको थिएँ, तिमीलाई दिँदिनँ म, भइगयो, तिमीसँग मेरो केही पनि हुँदैन, थाहा भइसक्यो मलाई।
तिमीले झन् आइफोन ल्याइदिएर रहेछौ, मैले तिमीलाई झन् इयरफोन ल्याइदिएको थिएँ। ल यत्तिकैमा सकियो।
Thank you.
ल एकदम हो नि त। अब लास्ट आएर हाँसो अब म फेरि जान्दिनँ एक्टिङ गर्न, नानी जति कहाँ जान्ने त नि म, त्यही कुरा हो। अन्त अब आगामी के के फिल्ममा खेल्दै हुनुहुन्छ?
अहिले चाहिँ मैले जुनी भन्ने सिनेमा गरिरहेको छु, हाम्रो रामेश कुमार राई डिरेक्टर हुनुहुन्छ, सूर्य जीसी उहाँको सिनेमा। 50% सुटिङ सकिसक्यो, अलिकति प्राविधिक अब भित्री फ्यामिली प्रब्लमले गर्दाखेरि रोकेको पनि थियो। अब लगभग यो पुसबाटै स्टार्ट हुन्छ सुटिङ। अरू भनेको त्यस्तो खासै अहिले अरू भिडियोहरू यताउता मैले त्यस्तो केही पनि गरेको छैन, अलिकति टाइम लिइरहेको छु।
ए एकदम अब चाहिँ अब टाइम पनि लिनु पऱ्यो अलिकति चाहिँ आफूले चाहिँ अब त्यो के भन्छ अवलोकन पनि त गर्न पऱ्यो नि त, होइन त?
अवलोकन पर्छ पर्छ पर्छ।
होइन त, अभिनय चाहिँ गर्नको लागि यसो कस्तो कुन के के। अनि फिल्म कतिको हेर्नुहुन्छ?
अँ म हेर्छु, अलि धेरै नै हेर्छु नेपाली फिल्म।
नेपाली फिल्म? नेपाली फिल्म यो भनौँ न, फिल्ममा आफूलाई एकदम फलानु कलाकार जस्तो हुन पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो पहिला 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 पहिला। अब यसमा नाम दे
पहिला पहिला मैले स्ट्रगल टाइममा म जुन सिनेमा चाहिँ म एउटा राम्रो कलाकार बन्छु भनेर जुन खालको सोच लिएर आउँदाखेरि चाहिँ मलाई को खालको जस्तो लाग्छ, म चाहिँ रेखा दिदीको चाहिँ एकदमै फ्यान हो पहिलेदेखि, र आज पनि छु भोलि पनि रहिरहन्छु। उहाँसँग हामी भेट हुँदा चाहिँ मैले अहिलेसम्म भनेको छुइनँ होइन, तर उहाँको फ्यान, उहाँको सिनेमाहरू हेरेर चाहिँ मलाई सिनेमा गर्न मन लाग्ने, एक्सन मुभीहरू गर्न मन लाग्ने त्यो खालको आउँथ्यो दिलदेखि। नेपालमा चाहिँ उहाँको फ्यान।
यो आइफोन पऱ्यो त्यसमा।
आइफोन पऱ्यो।
ए ल,
तपाईँको कान्छालाई ल्याइदिएको, उसले मलाई ऊ अरूसँगै हिँडिरहेछ, म किन गिफ्ट दिउँ भनेर क्या।
ए त्यो त साँच्चैको होइन, कहिले हिँड्दैन खुसबु बाहेक त्यसले सपनामा पनि सोध्दैन, मलाई थाहा छैन त्यो कुरो।
Oh my God. खुसी लाग्यो एकदम धेरै।
खुसी लाग्ने मात्रै होइन, दुईजनाको झ्याइँ पारेर बिहे गर्ने प्लान बनाइसकेको छु मैले
लाइफमा यत्रो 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 बाटो तय गरेँ अनि अहिले आएर म तपाईँको कान्छासँग अलिकति नजिक छु कि अब थिएन कोही पनि।
है। एकदम नजिक, धेरै नजिक हुनुपर्छ, जति सक्यो नजिक हुनुपर्छ।
त्यो कोसिस गर्छु।
ल अब यसो यसो गर, धेरै बेर बोल्न पनि अनुमति छैन मलाई, त्यही कान्छोले कार्यक्रम चलाउँछ नि त, होइन त? अब थाहा छँदैछ नि नानीलाई, अब चलाउँछ बिचबिचमा मलाई कता पठाउँछ, के के देखाउँछ, यसो उसो भन्छ
ए ए ए हो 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 हो, त्यो पनि हो कि फेरि बुवा अलिकति सन्चो पनि छैन भन्दै हुनुहुन्थ्यो, तपाईँलाई सन्चो छैन भनिराख्नु भएको थियो कान्छोले।
होला।
अँ के भएको थियो र, अलिकति चिसो मौसम भएर।
होइन सन्चो छैन भनेको त सधैँ खोल्ती त्यो सन्चो हालेर हिँड्थेँ, आज थिएन त्यही भने अब त्यो हो नि त, त्यो हो।
ए त्यही भएर पो
अब किन्छु फेरि सन्चो हुन्छ।
सन्चो हुन्छ। ओके,
ल अब यति भन्दै चाहिँ अब नानीलाई केही भन्नु थियो कि अरू केही?
मलाई यस कार्यक्रममा बोलाइदिनु भयो फ्यामिली किरोमा, स्पेसल धन्यवाद तपाईँलाई र सम्पूर्ण हिमालयन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद अनि इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु।
ल त नि,
मेरो अब लास्ट मेरो सिनेमा भ्रम पुस 20 गतेदेखिबाट रिलिज हुँदैछ, यहाँले हेरिदिनु होला, के कस्तो कमेन्ट्सहरू छ गरिदिनु होला, कमजोरीलाई सुधार्ने मौका पाऊँ। Thank you so much.
ल अब thank you so much.